आज हामी छैटौँ दिनमा छौँ है। 48 सालमा कति थियो बाल मृत्युदर भन्दाखेरि 28.6% प्रति हजार, 28.6 प्रति हजार थियो भनेपछि 1000 जनामा 28 जना मर्दा रहेछन् भन्ने भयो। र 58 सालमा फेरि 1000 जनामा 12 जना मात्रै मरेको तथ्याङ्क रहेछ भनेपछि मृत्यु दर चाहिँ घटिरहेको रहेछ भन्ने कुरा देखाउँछ यसले है। ल, यसलाई चाहिँ स्क्रिनसट गर्ने भने गर, म अगाडि बढ्छु।
गरेँ म्याम।
ल, अब त्यसपछि हामीले ल यहाँ देख्छौ के लेखेछ?
क्युड डेथ रेट CTR।
एक नम्बरको होइन, अब 1 नम्बरको सुरु भयो। म मृत्युका नापहरू चाहिँ जुन छन् तिनीहरू सुरु भयो। 1 नम्बर कोरा मृत्युदर। ल, अब यहाँ लेखेछ यस्तो हेर है।
ठाउँमा कुनै एक वर्षभरिमा प्रति 1000 जनसङ्ख्यामा मर्ने व्यक्तिहरूको सङ्ख्यालाई कोरा मृत्युदर भनिन्छ। गणना गर्नका लागि निम्न सूत्रको प्रयोग गरिन्छ।
ल, एक वर्षको कुरा हुन्छ। एक वर्षमा 1000मा कति मऱ्यो भनेर व्यक्तिहरू भनेको छ है। यहाँ व्यक्तिहरू भनेपछि सबै उमेर समूहको भयो। कतिजना मर्छन् एक वर्षमा कुनै ठाउँमा 1000 जनामा कतिजना मान्छे मऱ्यो भनेर त्यसको तथ्याङ्क निकाल्नेलाई क्रुड डेथ रेट भनिन्छ। अब यसको फर्मुला यस्तो छ, CDR equal to D by P भनेको के हो, पी भनेको के हो, के भनेको के हो, तिमीहरूले यसको अर्थ लेखिदियौ भने यसको एन्सर सकिन्छ है। पी भनेको
कुनै एक वर्षमा मृत्यु हुने मानिस
को सङ्ख्या होइन, अनि डी भनेको
त्यसै वर्षको मध्य वर्षको
मध्य वर्ष। के भनेको अचल होला हजार।
के भनेको हजार। के भनेको अचल है। ल, यति यति सूत्र खास तिमीहरूले चाहिँ कोरा मृत्युदर भनेको के हो व्याख्या गर्नुहोस् भन्यो भने हामीले यति लेख्ने हो, त्यही माथिको चाहिँ अलिकति बढाउने अथवा धेरै नै हुन्न। यसको लास्ट नम्बर आयो है आजको।
हुन्छ म्याम।
मातृ मृत्यु दर, अब आमाहरूको दर, मर्ने सङ्ख्या, यो चाहिँ डेफिनेसन हेर।
कुनै एक वर्षभित्र जीवित बच्चा जन्माउने 1 लाख आमाहरूमध्ये प्रसुति वा प्रजनन हुने आमाहरूको मात्र मृत्युदर भनिन्छ। यो दर निकाल्न निम्न
हेर है, कुनै एक वर्षभित्र जीवित बच्चा जन्माउने 1 लाख, 1 लाखमा गणना हुन्छ है, के भनेको 1 लाख हुन्छ है यसमा। 1 लाख आमाहरूमध्ये प्रसुति वा प्रजनन जटिलताका कारण बच्चा बनाउन नसकेर मर्ने हुन्छन् नि, हो त्यस्तो सङ्ख्या आमाहरूको सङ्ख्या कति छ भन्नुलाई मातृ मृत्युदर भनिन्छ है। अब यसलाई चाहिँ एमएमआर भनेर चिनिन्छ, म्याटर्नल मोर्टालिटी रेट भनेर। यसलाई चाहिँ यसरी यो सूत्र चाहिँ डीको ठाउँमा तल एम आयो, अरू दुईटा अरू सबै उस्तै छ। आजको सूत्र चाहिँ धेरै सबै उस्तै उस्तै छन्, सुरुको बाहेक अरू उस्तै छन्। अब डिएम भनेको छ, एम भनेको त के भयो, आमाहरू भयो, मदर भयो होइन, मरेका आमाहरूको सङ्ख्या भयो यहाँ। अनि यहाँ जम्मा जन्मी आमाहरूको सङ्ख्या भयो बी भनेको। के भनेको कन्सट्यान्ट हो, यो चाहिँ 1 लाखमा हुन्छ है। यति ख्याल गर्ने, यो आमाहरूको सङ्ख्यामा 1 लाखको हुन्छ। ल, डिएम भनेको कुनै एक वर्षमा प्रसुति वा प्रजनन समस्याको कारणले मृत्यु हुने अथवा ज्यान गुमाउने आमाहरूको सङ्ख्या भन्ने भयो। बी भनेको कुनै सोही वर्ष भनेको छ, जुन वर्ष त्यो गणना गरेको त्यही वर्षको जीवित भएका कुल शिशुहरूको सङ्ख्या भनेको छ। वर्ष जीवित शिशुको सङ्ख्या रहेछ है यो। अब चाहिँ के भनेको अचल 1 लाख।
बी भनेको शिशुहरूको, जीवित शिशुहरूको सङ्ख्या भनेर रहेछ है। ल। अरू फेरि रिभिजन के फेरि हेर्नु छ?
नै म्याम, पर्दैन।
ल, त्यसो भए
क्वेसन बनाइदिनु।
क्वेसन ठिकै छ, म पठाउँला। क्वेसन यहाँ बनाएको छैन, मैले मेसेन्जरमा पठाइदिन्छु। ठ्याक्क टाइम पनि सकिएछ।
हजुर।
ल, हामी कतिजना रहेछौँ? तिनजना मात्रै रहेछ।